बागलुङको गलकोट नगरपालिका 6 मजुवा फाटमा यतिखेर धान रोपाई सुरु भएको छ। यहाँ असार नलाग्दै धान रोपाई सुरु हुन्छ। राम्रो सिंचाई सुविधा भएको यस फाट जिल्लाकै धेरै धान उत्पादन हुने क्षेत्रमा पर्दछ। 12 महिना सिंचाइको सुविधा भएको ठाउँ गलकोटको मजुवा, आगाखेत, बाह्रमोरी लगायतका फाटमा रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र बागलुङका प्रमुख रामेश्वर सिलवालले बताए।
यो वर्ष अलिकति लामो खडेरी पनि पर्यो, त्यसकारण अलिकति पानीको समस्या, मकैहरू पनि सुक्ने, केही मर्ने र उत्पादन पनि घट्ने सम्भावना देखिन्छ। र विशेष गरी धानको कुरा गर्नुपर्दा बागलुङ जिल्ला हाम्रै गण्डकी प्रदेशकै अरू जिल्लाभन्दा केही फरक रहेछ। यहाँ चाहिँ विशेष गरी गलकोट नगरपालिका लगायतका अन्य पालिकाहरूमा चाहिँ जेठको 15 देखि नै धान रोपाइँ सुरुवात हुने रहेछ र जुन चाहिँ बाह्रै मासा सिँचाइको सुविधा भएको ठाउँमा, बाह्रै मासा चाहिँ पानीको सुविधा भएको ठाउँमा चाहिँ धान रोपाइँ सुरुवात भइसकेको अवस्था छ। तथापि अन्य ठाउँहरूमा चाहिँ अझै पनि हुन बाँकी नै छ। पानीको जुन चाहिँ हामीले चाहिँ पानीको स्रोत, बाहिरी पानीको स्रोत चाहिने ठाउँमा चाहिँ अझै पनि हुन बाँकी छ र करिब करिब 10% जति आज हामी जेठको अन्तिम दिनमा छौँ, करिब करिब 10% जति चाहिँ रोपाइँ भइसकेको चाहिँ हामीले अनुमान गरेका छौँ।
यस क्षेत्र भएर बग्ने दरम खोला र गौती खोलाबाट आएको खोलाले यहाँको फाटमा सिंचाई सुविधा पुगेको छ। बागलुङको गलकोट सहित कुस्मीसेरा, खरबाङ, निसी, मुर्तुबाङ लगायतका स्थानमा असारको पहिलो हप्ताभित्रै धान रोपाई सकिने गर्दछ। पहिले पहिले असारमा रोपाई सुरु गर्ने भए पनि अहिले जेठको पहिलो सातादेखि नै रोपाई सुरु हुने गरेको कृषकहरूको भनाइ छ।
अहिलेको प्रविधि अब आफ्नो सिजनमा ठ्याक सिजनमा लगायो भने खेती राम्रो हुन्छ के अरे, मान्छे आत्तिँदैन, आत्तिँदाखेरि खेती खास हुँदैन। पहिला असारको 3-4बाट सुरु हुन्थ्यो, पछि चाहिँ गएर अहिले जेठको एक हप्तापछि सुरु हुन्छ रोपाइँ गर्नको लागि।
के पानी भर?
तर यसो हुन्छ, त्यो मान्छे आत्तिएको, खेती आत्तिएको, जग्गा जमिन आत्तिएको होइन, मान्छे आत्तिएको। मान्छे प्रविधिले गर्दाखेरि यो खेती पनि चाँडै लागेको खेती राम्रो हुन्न, सिजनमा लागेको खेती राम्रो हुन्छ, चाँडो लागेको खेती खास राम्रो हुँदैन। त्यो ट्र्याक्टर जोतेको र हलोले जोतेको धेरै अन्तर हुन्छ। दुइटैमा खेती त्यो ट्र्याक्टर जोतेको भन्दा उसले जोतेको खेती राम्रो नै हुन्छ। अब खोक लाउँदा उठ्दा झार तरिन्छ, झार बगाउन सजिलो हुन्छ।
बागलुङ जिल्लामा अहिलेसम्म 10% खेतीयोग्य खेतमा धान रोपाई सकिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। यसपटक मनसुन छिटो सुरु हुने भनिए पनि अहिलेसम्म आकाशबाट पानी नपर्दा आकाशे पानीको भरमा खेती किसानी गर्ने ठाउँमा भने धान रोपाई सुरु भएको छैन।